तिलक कोइराला नेपालको सेयर बजारका पुरानो लगानीकर्ता हुनुहुन्छ र पत्रकारितामा लामो अवधिदेखि पत्रकारिता गर्दै आउनुभएको छ। अहिले सेयर बजार, नेपालको सेयर बजार खास गरेर वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य क्र्यास हुनु र सेयर लगानीकर्ताहरू आन्दोलित हुनु अथवा बजारको अहिलेको समग्र अवस्थाका बारेमा हामी तिलक कोइराला सरसँग कुराकानी गर्नेछौँ। कोइरालाजी, स्वागत छ तपाईँलाई यो सेयरपुर वार्तालापमा।
धन्यवाद नारायणजी।
अब अहिले नेपालको सेयर बजारको अवस्था के हो ठ्याक्कै?
अब सेयर बजारको अवस्था भन्दा पनि लगानीकर्ताहरूको अवस्था चाहिँ अहिले एकदम दयनीय छ। राम्रा कम्पनीमा, धेरै सप्लाई रहेका कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरू नराम्रोसँग डुबेका छन् र बजारमा ठुलो यो पुँजीकरण चाहिँ ह्रास भएर गएको छ। लगभग 35 खर्ब जति चाहिँ बजारका लगानीकर्ताहरूले गुमाएका छन् अथवा त्यतिको पुँजीकरण चाहिँ ह्रास भएको छ। लगानीकर्तामा चाहिँ विश्वासको सङ्कट देखिएको छ। राम्रो ढङ्गले लगानी गर्दा पनि लगानीकर्ताहरू डुबिरहेका छन् र धेरै लगानीकर्ताहरू पलायन भइसके। लगभग 75% लगानीकर्ताहरू पलायन भइसके अवस्था छ। अब 25% लगानीकर्ता बाँकी छन्, उनीहरूमा पनि विभिन्न खालको आशंका र चाहिँ एक किसिमको छटपटी देखिन्छ। हामीले लगानीकर्तालाई विश्वासमा लिन सकेका छैनौँ र त्यो किसिमको वातावरण पनि अहिले बन्न सके अवस्था छैन। समग्रमा भन्दाखेरि नेपालको पुँजी बजार चाहिँ अहिले एक किसिमको त्रासद अवस्थामा छ। किन त्रासद अवस्थामा छ भन्दाखेरि वाणिज्य ब्याङ्क जस्ता राम्रा नियमन भएका कम्पनीहरूमा लगानी गर्ने लगानीकर्ताहरूले ठुलो यो अंश गुमाएका छन् र उनीहरूले चाहिँ तत्कालै केही राम्रो हुने सङ्केत पनि देखेका छैनन्। त्यसै गरी अरू ठुला खाले कम्पनीहरू, राम्रा कम्पनीहरू, लाभांश दिइरहेका कम्पनीहरूमा पनि त्यस्तै खालको भागदौडको अवस्था छ र वाणिज्य ब्याङ्क र अरू ब्याङ्क, विकास ब्याङ्क, फाइनान्सहरू का संस्थापक लगानीकर्तामा पनि त्यस्तै खालको छटपटी हामीले देखिरहेछौँ र उनीहरू चाहिँ सकेसम्म आफ्नो सेयर बिक्री गरेर चाहिँ बाहिर निस्किन पाए हुन्थ्यो भन्ने किसिमको चाहिँ एक किसिमको सोचाइमा रहेको देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ हामीले अहिलेको बजारमा विश्वासको सङ्कट अथवा चाहिँ अब राम्रो हुन्छ भन्ने भरोसा गर्ने आधार नहुँदाखेरि चाहिँ अलिकति असहज अवस्थातिर चाहिँ हामी गइरहेछौँ जस्तो देखिन्छ। आपूर्ति बढेर जाने, माग सिर्जना नहुने हुँदाखेरि पुराना कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरू चाहिँ नराम्रोसँग डुबेका छन् र नयाँ कम्पनीहरूको चाहिँ आकर्षण देखिन्छ। त्यसले गर्दाखेरि समग्र पुँजी बजारको स्थायित्वमै अहिले चाहिँ प्रश्न उठिरहेको अवस्था छ। नारायणजी,
जस्तो अब तपाईँ भनौँ 20 वर्ष 2 दशक अगाडिदेखि लगानी गर्ने तपाईँ लगायतकै पुराना लगानीकर्ताहरूले त कुनै समय कमाउने कुनै समय गुमाउने गरेर बजारमा टिकिराख्नु भएको होला। तर त्यसभन्दा पछि लगानी गर्ने मान्छेहरू भनौँ समग्रमा भन्दाखेरि चाहिँ नेपालको सेयर बजारमा जुनसुकै कम्पनीको सेयर किन्यो भने पनि त्यहाँ पुँजी गुमाउने अवस्था छ भन्ने चाहिँ लगानीकर्ताहरूको गुनासो सुनिन्छ। मैले धेरैजनासँग कुरा गरेँ। किन त्यस्तो अवस्था किन भइराखेको होला?
एउटा त हाम्रो पुँजी बजारको विकास र विस्तार अनि नीति नियम, प्रविधि पूर्वाधार र नियमनमा जुन किसिमको तीव्र ढङ्गले काम हुनुपर्थ्यो त्यो भएन। माग सिर्जना गर्ने काम भएन, आपूर्ति मात्रै थप्ने काम भयो। जस्तो गएको वर्ष मात्रै 70-75वटा कम्पनीहरूको आइपिओ आयो र प्रिमियममा र ठुल्ठुलो पुँजी भएका 6 अर्ब 7 अर्ब त्यस्ता चाहिँ यो चाहिँ पैसा सङ्कलन गर्ने गरेर कम्पनीहरूले आइपिओ लिएर आए, ठुल्ठुला आइपिओ लिएर आए। अनि पुराना कम्पनी, वाणिज्य ब्याङ्क लगायतका कम्पनीहरूले बोनस सेयर, हकप्रद सेयर दिएर चाहिँ एक किसिमले बोनस दिएर बोनस वितरण गरेर हकप्रद बिक्री गरेर चाहिँ उनीहरूको पुँजी ठुलो बनाउँदै लिएर गए। अनि धेरै बिमा कम्पनीहरू आए र बिमा कम्पनीले पनि पुँजी वृद्धिको चाहिँ त्यो मार खेप्नु पर्यो। त्यसै गरी हाइड्रो कम्पनीहरू आए, उनीहरूले पनि आइपिओ बेचे, हकप्रद बेचे, अनि त्यो किसिमले पनि पुँजी चाहिँ थपियो, सेयरको सङ्ख्या थपियो। तर त्यही तुलनामा माग सिर्जना गर्ने कामहरू भएन, लगानीकर्ताहरू थपिएनन्, नयाँ लगानी थपिएन, भएको चाहिँ पैसा पनि दोस्रो बजारमा भएको पैसा पनि कम्पनीहरूको आइपिओ र त्यो आइपिओ सूचीकृत भइसकेपछि आइपिओ पार्ने लगानीकर्ताहरूले दोस्रो बजारबाट तानेर बाहिर लगे। पुँजी पलायन व्यापक भएर गयो र सरकारले जुन कामहरू गर्नु पर्थ्यो माग बढाउने र दोस्रो बजारमा चाहिँ लिक्विडिटी चाहिँ बढाउने काम, सेयरको लिक्विडिटी बढ्यो तर पैसाको लिक्विडिटी बढेन। त्यो हुँदाखेरि चाहिँ आपूर्तिमा चाप पर्यो, मागमा चाहिँ चाप पर्न सकेन। यो असन्तुलनले गर्दाखेरि चाहिँ बजारमा चाहिँ भागदौडको स्थिति सिर्जना भयो। त्यसमाथि राष्ट्र ब्याङ्कले चाहिँ जुन सेयर धितो कर्जामा सीमा लगाइदियो, त्यो सीमा लगाइदिएपछि साथसाथै के हुनुपर्थ्यो भने लिक्विडिटी उपलब्ध गराउनको लागि ब्रोकर मार्फत मार्जिन ट्रेडिङको काम तत्कालै सुरु हुनुपर्थ्यो। त्यसले यो पैसाको अभाव स्टक मार्केटमा हुन दिने थिएन र बजारलाई चलायमान बनाइदिइरहन्थ्यो, त्यो हुन सकेन। त्यसै गरी बजारमा ठुल्ठुलो किता सेयर होल्ड गर्न सक्ने संस्थागत लगानीकर्ताको पनि चरम अभाव रहन गयो। ब्याङ्क तथा वित्तीय संस्थालाई अल्पकालीन लगानीमा राष्ट्र ब्याङ्कले चाहिँ सीमा लगाइदियो, एक वर्ष नभइकन तिमीहरूले बेच्न पाउँदैनौ, त्यही बेच्दाखेरि पनि 1% मात्रै बेच्न पाउँछौ भनेर भनिदियो। अब अल्पकालीन लगानी गर्न नपाएपछि ब्याङ्क तथा वित्तीय संस्थाले पनि दीर्घकालीन लगानी गरेनन्। भनेपछि बजारमा ठुल्ठुलो किता किनेर होल्ड गर्ने संस्थागत लगानीकर्ताको चाहिँ अभाव रहन जाँदा व्यक्तिगत लगानीकर्ता मात्रै हाबी भए र यो चाहिँ सट्टेबाजी तिर चाहिँ हाम्रो बजार गयो। यो समयको आवश्यकता पनि देखियो, किनभने सट्टेबाजी नगरिकन कोही पनि टिक्न नसक्ने स्थिति रह्यो र ठुला कम्पनी छोडेर लगानीकर्ताहरू साना कम्पनीतिर मोडिए। साना कम्पनीको मूल्य चाहिँ वृद्धि हुन थाल्यो, ठुला कम्पनीमा कोही पनि लागेनन्, खेलाडी पनि लागेनन्, संस्थागत लगानीकर्ता पनि भएनन् र जसले ठुलो किता सेयर धारण गरेर बसेको थियो उसले पनि होल्ड गर्न सकेन। त्यसो हुँदाखेरि बजारमा आपूर्तिको जुन चाहिँ बाढी आयो र त्यो बाढीले गर्दाखेरि चाहिँ अहिले धेरै लगानीकर्तालाई बगाइसकेको अवस्था छ। मार्जिन लोन लिएर चाहिँ कारोबार गर्ने लगानीकर्ताहरू धेरै सङ्कटमा छन्। त्यसै गरी आफ्नै पैसा लगाएर चाहिँ लगानी गरेका लगानीकर्ता पनि सङ्कटमा छन् र मैले एकजना लगानीकर्ता जो नेपाल प्रहरीको जागिर छोडेर पुँजी बजारमा आएका थिए, म त डुबेँ भनेर चाहिँ बिलौना गरिरहेको भिडियो पनि मैले हेरेका थिएँ। भनेपछि धेरै लगानीकर्ताहरू जो आर्मी र पुलिसबाट चाहिँ जागिर खाएर त्यहीँको सञ्चय कोष निकालेर जसले चाहिँ यो पुँजी बजारमा लगानी गरेका थिए उनीहरू चाहिँ ठुलो मात्रामा डुबेका छन्। त्यसै गरी सर्वसाधारण लगानीकर्ताहरू पनि डुबेका छन् र कयौँ लगानीकर्ता त अब टिक्न सकिँदैन भनेर देशै छोडेर पलायन भइसकेको अवस्था छ। यसरी हेर्दाखेरि चाहिँ अब हामी यो पुँजी बजारको चाहिँ अलि असहज अवस्थामा छौँ भनेर भन्नुपर्छ नारायणजी।
जस्तो माग र आपूर्तिमा बजारलाई चल्न नदिएका कारण, नीतिगत परिवर्तन भइरहेका कारण चाहिँ नेपालको सेयर बजारमा चाहिँ जसले लगानी गर्छ त्यसले गुमाउने मात्रै, कमाउने अवस्था चाहिँ नहुने। अब या त त्यो नेपालको सेयर बजारमा लगानी गर्ने मान्छे मर्नुपर्ने, मैले लगानीकर्ताहरूसँग कुरा गरेको अवस्था अनुसार, कि चाहिँ ऊ पलायन हुनुपर्ने, त्यस्तो अवस्था चाहिँ विगतदेखि नै, अहिले मात्रै होइन, नेपालको सेयर बजारमा सिर्जना हुँदै आएको, गरिँदै आएको छ। नीतिगत परिवर्तन गरेर बजारमा खेल्ने गरिएको छ।
अब त्यो नीतिगत परिवर्तन नगर्ने, बजारमा चाहिँ नखेल्ने अवस्था निर्माण गर्नको लागि भन्दै तपाईँहरूले आन्दोलन सुरु गर्नुभएको छ। अहिले चाहिँ यो लगानी सम्मेलनले चाहिँ यो आन्दोलन स्थगित गर्नुभएको त्यो स्वागतयोग्य कुरा नै हो। एउटा लगानीकर्ताहरूको एउटा सम्मेलन हुँदाखेरि तपाईँले स्थगित गरेर एउटा चाहिँ ठुलो राम्रो व्यवहार गर्नुभयो। नेपालमा को चाहिँ सेयर बजारका लगानीकर्ताहरू चाहिँ यति बुझकी छन् है भनेर त्यो संसारभर नै फैलिने कुरा हो, त्यो गर्नुभयो। भन्दाखेरि अब नेपालको सेयर बजारमा अहिले तपाईँका मागहरू सरस्वती अब आइसकेको पनि छ, तैपनि अहिलेका चाहिँ के गर्नुपर्छ भनेर तपाईँहरूले आन्दोलन गर्नुभएको थियो, अनि के अहिले लगानी सम्मेलनका कारणले स्थगित गर्नुभयो र अब माग पुरा भएन भने हामी फेरि कन्टिन्युएसन गर्छौँ भन्नुभएको छ, यो विषयमा अलिकति भनिदिनुहोस् न।
हामीले लगानी सम्मेलन गरेर अन्तर्राष्ट्रिय लगानीकर्तालाई नेपालमा लगानी गर्न आऊ भनेर बोलाइरहँदाखेरि देशभित्रका लगानीकर्ताको अवस्था के छ, उनीहरू चाहिँ जमेर लगानी गरिरहेछन् कि उनीहरू भागिरहेछन् भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। लगानीको वातावरण छ कि छैन भनेर हेर्नुपर्छ। स्वदेशभित्रैका लगानीकर्ता चाहिँ टिक्न नसकेर भागिरहेको अवस्था छ। यो पुँजी बजारको मात्रै होइन, समग्र क्षेत्रको म कुरा गर्दैछु। सानो किराना पसल सञ्चालन गर्नेदेखि उद्योग सञ्चालन गर्नेदेखि अरू व्यवसाय गर्ने मान्छेहरू पनि अब टिक्न सकिँदैन। कतिखेर म पसल व्यवसाय बन्द गरौँ र एयरपोर्टमा यो चाहिँ प्लेन चढेर म चाहिँ अरू देश गइहालौँ भन्ने मनस्थितिमा छन्। त्यो भएको हुनाले हामीले देशभित्रैकै लगानीकर्ताहरूमा विश्वास, एउटा भरोसाको वातावरण सिर्जना गर्न सकेका छैनौँ। यो कुरालाई हामीले मनन गर्नुपर्छ। यसो हुँदा हुँदै पनि अब विदेशी लगानीकर्ताहरू पनि अहिले आइरहेको अवस्था छ। स्वदेशी लगानीकर्ताहरू पनि एक किसिमको आशंका र चाहिँ अन्यलको बिचमा छन् भनेपछि लगानीको वातावरण बनाउनु पर्ने आवश्यकता चाहिँ टड्कारो छ। त्यो स्टक मार्केट बाट नै सुरु गर्नुपर्छ। हाम्रो स्टक मार्केटमा नीति नियम, प्रविधि र पूर्वाधारका साथै राम्रो नियमन बनाएर हामीले भरोसा दिलायौँ भने बजारमा कुन कम्पनीको सेयर किन्ने, कुन कम्पनीको बेच्ने, कतिमा किन्ने, कतिमा बेच्ने, कुन कम्पनी राम्रो कुन नराम्रो भन्ने कुरा चाहिँ लगानीकर्ता आफैले निर्णय गर्छन्। उनीहरू त्यो निर्णय गर्न सक्षम छन् भन्ने मलाई लाग्छ। तर विडम्बना के भन्दाखेरि राम्रो कम्पनी छानेर सबै कुरा विश्लेषण गरेर लगानी गर्दा गर्दै पनि मानिसहरू डुबिरहेका छन्। अस्ति म पूर्व यो इलाम र झापाको भ्रमणमा गएको थिएँ, त्यहाँ सिएले नै भने, सर मेरो 5वटा चाहिँ कम्पनी छ, ब्याङ्क, बिमा, हाइड्रो पावर लगायतका पोर्टफोलियो व्यवस्थापन गरेर मैले लगानी गरेको छु। मैले चाहिँ 1 करोड रुपियाँ लगानी गरेकोमा मेरो 40 लाखमा चाहिँ अब सीमित भइसकेको अवस्था छ, सर म के गरौँ भनेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। अब राम्रो ढङ्गले लगानी गर्दा गर्दै पनि किन डुबिरहेछन् लगानीकर्ताहरू, किन टिक्न सकिरहेका छैनन् भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ हाम्रो कहाँ गएर ठोकिन्छ भने नीति नियम, प्रविधि र पूर्वाधार साथै राम्रो नियमन नहुँदाखेरि चाहिँ लगानीकर्ताहरूले ठुलो मात्रामा गुमाएका छन्, टिक्न सकेका छैनन्, पलायन भइरहेछन्। जति बाँकी छन् 25% जति लगानीकर्ता अहिले बाँकी छन्, तिनीहरू पनि दोधारमा छन्, अन्यलमा छन्, के गर्ने भनेर उनीहरूले पनि निर्णय लिइरहन सकेको अवस्था छैन। अब यो 25%लाई टिकाएर अरू भागेकाहरूलाई नि बोलाउने, नयाँलाई नि बोलाउने, स्टक मार्केटलाई चलायमान बनाउने, अब यसको विकल्प चाहिँ छैन। सरकारले यसको लागि ध्यान दिनुपर्छ भन्ने नै हो हाम्रो माग। भन्दा पनि पुँजी बजारलाई राम्रो बनाउने दायित्व सरकारको हो। सरकारले गर्नु पर्यो, सरकारले आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो, दायित्व निर्वाह गर्नु पर्यो भन्ने कुरामै हाम्रो चाहिँ जोड हो। लगानीकर्ता त लगानी गर्ने हो, सधैँ आन्दोलन गरेर यो माग पुरा गरिदिएर त्यो माग पुरा गरिदिए भनेर हिँड्ने होइन। उसले पुँजी बजारमा लगानी गर्ने हो, नाफा पुँजीगत लाभ अथवा चाहिँ लाभांशको नाफा उसले खाने हो र चाहिँ नाफा भएको अवस्थामा कर तिर्ने हो, घाटा भएको अवस्थामा धैर्य गर्ने अथवा चाहिँ घाटा कम गर्ने जुक्ति उसले अवलम्बन गर्ने हो। त्यो भएर लगानीकर्ता आन्दोलन गर्ने दायित्व लगानीकर्ताको होइन।
कहीँ पनि विश्वका कुनै पनि स्टक मार्केटमा लगानीकर्ताले आन्दोलन गरिराख्ने, बारम्बार आन्दोलन भइराख्ने, सरकारले नसुन्ने कहीँ पनि गर्दैन। सरकारले नै चिन्तित भएर गम्भीर भएर पुँजी बजार सुधार विस्तारको काम गरिदिन्छ अनि त्यसमा लगानीकर्ताहरू त्यो नियमभित्र रहेर कारोबार गर्छन्, लगानी गर्छन्, फाइदा लिन्छन्। हाम्रो यहाँ चाहिँ खड्केको कुरा के हो भन्दाखेरि सरकारले काम गर्दैन, लगानीकर्ताले उल्टो चाहिँ आन्दोलन गर्नु पर्ने अवस्था छ। उल्टो अवस्था चाहिँ हाम्रो नेपालमा छ। तपाईँ अमेरिकामा हुनुहुन्छ, त्यहाँ अमेरिकाको स्टक मार्केटमा कहिले आन्दोलन भएको, लगानीकर्ताले जुलुस निकालेको अनि सरकारले दमन गरेको, अनसन बसेको त्यस्तो कहीँ देख्नु भएको छ नारायणजी तपाईँले?
छैन, छैन, छैन।
छैन। भनेपछि हाम्रो यहाँ नेपालमा चाहिँ विचित्रको कुराहरू भइरहेछ कि पुँजी बजार राम्रो बनाइदेऊ न, ए राम्रो बनाइदेऊ न, हामी लगानी गर्छौँ, हामी अरू धेरै लगानी गर्छौँ भनेर लगानीकर्ताले रोई कराई गर्नुपर्ने, दबाब दिनुपर्ने, टाउको फुटाउनु पर्ने, पुलिसको डन्डा खानुपर्ने, अनसन बस्नुपर्ने, यो चाहिँ कहीँ नभएको जात्रा नेपालमै भइरहेछ। त्यही भएर यो हाम्रो मागभन्दा पनि सरकारले गर्नुपर्ने दायित्व अथवा कर्तव्य निर्वाह नगरेको हुनाले यी सबै समस्याहरू आइरहेका छन्। र अब आन्दोलन स्थगित अथवा चाहिँ फेरि चालु हुन्छ कि हुँदैन भन्ने कुरा त्यो जवाफ दिने ठाउँमा चाहिँ म छैन, होइन। आन्दोलनको संयोजक अन्य साथी हुनुहुन्छ, स्थगित गर्ने बेलामा पनि उहाँहरूले नै स्थगित गर्नुभयो। अब फेरि के योजना बनाउँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ भन्ने कुरा उहाँहरूलाई नै बढी जानकारी हुनुपर्छ। त्यसो हुँदाखेरि हामी त अहिले पनि भन्दैछौँ, अर्थमन्त्री वर्षमान पुनज्यू, प्रधानमन्त्री प्रचण्डज्यू, तपाईँहरूले पुँजी बजारलाई राम्रो हुने नीति नियम प्रविधि पूर्वाधार को तुरुन्तै व्यवस्था गरिदिनुहोस्। कतिपय कुराहरू चाहिँ आधा घन्टामा निर्णय गरेर लागू गर्न सकिने कुराहरू छन्, त्यो गरिदिनु भयो भने पुँजी बजारमा एउटा चाहिँ उत्साहको वातावरण सिर्जना हुन्छ। त्यसले चाहिँ एउटा व्यापक रूप लिँदै गएर पुँजी बजार चलायमान हुन्छ। पुँजी बजार चलायमान भयो भने हाम्रो सङ्कटमा रहेको अर्थतन्त्रको अरू अरू क्षेत्रहरू पनि चलायमान भएर जान्छन्। अनि त्यसले चाहिँ हाम्रो इकोनोमी, अर्थतन्त्रलाई, हाम्रो राजस्व असुलीलाई, हाम्रो चाहिँ यो ग्रोथलाई, जिडिपीलाई सपोर्ट गर्छ। अनि सबै कुराहरू व्यवस्थित हुन थाल्छन् भनेर चाहिँ हामीले भन्या हौँ। यो कुरा अब सुनवाई भएको छैन, यो नै दुःखद पक्ष हो नारायणजी। अरू त के गर्ने, अब जति भने पनि 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गा बाङ्गै भन्ने चाहिँ हाम्रो सरकारको एउटा चाहिँ अवस्था छ। हामीले 8-10 वर्षदेखि उठाउँदै आएको कुरा पनि अहिलेसम्म पुरा भएको छैन। सरकारले नै 7-8 वर्षदेखि गर्छु भन्ने काम पनि अहिलेसम्म गरेका छैन। अब बेहालको स्थिति छ, कति चाहिँ बेहालको कथा भन्ने
अर्को मैले चाहिँ अलिकति अन्तर्राष्ट्रिय बजारको अवस्थाको तपाईँलाई सेयर गरौँ र अनि त्यसमा तपाईँको यो चाहिँ बजार टु वे भनेको हाम्रो नेपालमा चाहिँ बजार मूल्य, सेयरको मूल्य बढे मात्रै कमाउने अवस्था छ। अब बजारमा चाहिँ टु वे गरिदिने हो भने चाहिँ कस्तो हुँदो रहेछ भने घटे पनि कमाउने अवस्था, सर्ट सेल भनौँ न, आफूसँग सेयर हुनु पर्दैन। तपाईँको स्टक ब्रोकर, यहाँको अवस्था चाहिँ स्टक ब्रोकरकोबाट त्यो कम्पनी त्यो सर्टै म सर्ट सेल भन्ने क्लिक गरेर थिचिदिने हो, अर्थको मैले के गर्नु पर्दैन, सर्ट सेल गरिदियो। तपाईँसँग मार्जिन एकाउन्ट चाहिँ प्रयोग गरेर पैसा प्रयोग गर्न पाउनुहुन्न, तपाईँले आफ्नो किन क्यास हुनुपर्छ त्यसमा, त्यो गरेर सर्ट सेल गरिदियो। अब घट्ने बुलिस मार्केटमा पनि बेरिस स्टक हुन्छन्, अब बेरिस मार्केटमा बुलिस स्टक हुन्छन्, अब बुलिस स्टकमा बढ्नेतिर जाने र बेरिस स्टकमा चाहिँ घट्नेतिर जाने गरेर चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यो आफ्नो अब नि हेज गर्नेहरू कुराहरू भनौँ न, अप्सन मार्केट, कमोडिटीमा खास गरेर चाहिँ कमोडिटी स्टक एक्सचेन्ज आउनु ढिला हुने कुरा। अब मैले चाहिँ अहिले तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा केमा जोड दिन खोजेको भने यदि लगानीकर्ताहरूले नि यो हामीलाई दोहोरो बजारको व्यवस्था चाहिँ गर्दै भनेर अलि जोडका साथ त्यो माग राख्ने हो भने नेपालमा चाहिँ यसरी कन्टिन्यू घटेको घटे भनौँ न, भ्यालु कम्पनी, राम्रो कम्पनीहरू अथवा बजार चाहिँ कन्टिन्यू घटेको घटै जाँदैन थियो। तपाईँको जसरी बढ्दाखेरि 3200 पुग्दा नाफा बुक गरे इन्भेस्टरले, त्यसै गरी 1800 अथवा 2400 2500मा आउँदाखेरि नाफा बुक गर्न थाल्थे घटेको मूल्यमा र सेयर बजार माथि जान्थ्यो। मुख्य कुरा चाहिँ यो बजार दोहोरो मार्केट चाहिँ गराइदिए भन्ने कुरामा चाहिँ तपाईँहरूको जोड रहेको छ कि छैन?
हो।
अहिले त्यो सहित के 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 के
होइन, एकदम हामीले भनेका छौँ नारायणजी, यसमा हामीले के भनेका छौँ नि, पहिले हाम्रो यो स्टक मार्केटमा सर्ट सेलको व्यवस्था थियो होइन।
थिएन कानुन?
के थियो होइन भन्ना मतलब खातामा सेयर नभए पनि होइन बेच्न सकिने एउटा चाहिँ स्थिति के थियो।
त्यो अन्य अर्कै अवस्था हो, त्यो चाहिँ दोहोरो बजारको अवस्था होइन।
मैले दोहोरो बजारको अवस्था होइन भन्ना मतलब मैले सेयर किनेको थिएँ होइन, हिजो किनेको थिएँ, आज त मेरो खातामा आइसकेको छैन होइन, तर चाहिँ भोलि मेरो खातामा आउँछ, त्यो चाहिँ मैले हस्तान्तरण गर्ने बेलासम्म सेयर उपलब्ध गराउन सक्छु र यदि मैले उपलब्ध गराउन सकिनँ भने म त्यसमा चाहिँ जरिवाना चाहिँ तिर्छु भनेर त्यो गर्न सक्ने एउटा व्यवस्था थियो। बिटी ब्ल्याङ्क ट्रान्सफर भनेर चाहिँ त्यो थियो होइन, बिटी भन्ने थियो एउटा होइन,
हजुर, तपाईँको हातले तपाईँको अनुहार छेक्यो। हात
बिटी भन्ने थियो।
हजुर
बिटी हुँदाखेरि पनि त्यसबाट पनि लगानीकर्ताले लाभ लिएका थिए। हिजो मैले सेयर किनेको थिएँ, आज त्यसको मूल्य बढ्यो, आज मैले बेचिदिएँ, अब त्यो भोलि म ट्रान्सफर गर्छु भनेर मैले चाहिँ त्यो सेयर बेच्न सक्थेँ, फाइदा लिन सक्थेँ होइन, त्यो अवस्था थियो।
हजुर
पछि हामीले त्यसलाई बन्द गऱ्यौँ। यो कोरोना कालमा खातामा नभएको सेयर पनि बेच्ने चाहिँ एउटा विकृति देखियो र त्यही बिचमा चाहिँ त्यसलाई बन्द गरियो होइन। खातामा नभएको सेयर पनि चाहिँ बेचियो, यसरी बजारलाई प्रभावित गरियो भन्यो, त्यो बेचियो, के अरे त्यो स्थगित भयो। अब हामीले माग त उठाइरहेछौँ, भनिरहेछौँ सरकारलाई यो सर्ट सेल, इन्ट्राडे, यो डेरिभेटिभका अरू प्रडक्टहरू ल्याउनु पर्यो, यसले बजारलाई चलायमान बनाउँछ भनेर हामीले भनेका छौँ। अब यो सामान्य कुरा त गर्दैन यो सरकारले, त्यति धेरै कुरा डेरिभेटिभको कुरा चाहिँ अहिले नै गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। तैपनि सर्ट सेल र इन्ट्राडेको कुरा चाहिँ हुन सक्छ भनेर नेप्सेकाहरूले चाहिँ भन्नुहुन्छ, नेप्सेका कर्मचारीहरू त्यहाँकाले भन्नुहुन्छ सर्ट सेल र इन्ट्राडेको कुरा हामी तत्कालै गर्न सक्छौँ, तर अप्सन मार्केटको कुरा चाहिँ अलि पछिल्लो कुरा हो, पछिको कुरा हो भनेर भन्नुहुन्छ। अब यहाँ हाम्रोमा चाहिँ सेयर साबटीको कुरा पनि छैन होइन, अनि यो अक्सन मार्केटको कुरा पनि छैन, जुन चाहिँ त्यो अक्सनबाट सेयर लिएर चाहिँ उ गर्ने। अब यो मार्केट डिलरहरू त अहिले छन्, दुईटा छन्, तिनीहरूले केही कामै गर्न सकेका छैनन् होइन, तिनीहरूको प्रभावकारिता नै छैन अहिलेको बजारमा। अनि अर्को कुरा हाम्रो मार्जिन ट्रेडिङको कुरा 2075 सालमा मार्जिन ट्रेडिङ कार्यविधि लागू भयो, तर अहिलेसम्म त्यो व्यवहारमा चाहिँ कार्यान्वयनमा आएको छैन, व्यवहारमा अनुभूति गर्न सकेका छैनन् लगानीकर्ताले। नासा सेक्युरिटीले केही चाहिँ यो प्रयास गरेका थियो 10 लाखसम्मको म मार्जिन ट्रेडिङ दिन्छु भनेर, त्यो पनि स्रोतको अभावमा उसले चाहिँ पछि आएर बन्द गरिदियो। अब यो मार्जिन ट्रेडिङको कुरा, सर्ट सेलको कुरा, इन्ट्राडेको कुरा, यस्ता कुराहरू ल्याइदिने हो भने जुन चाहिँ धेरै टाइम पनि लाग्दैन। मार्जिन ट्रेडिङको लागि चाहिँ ब्रोकरहरूलाई कसले फन्ड उपलब्ध गराउने भन्ने महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ। अब ब्याङ्कबाट उनीहरूले चाहिँ त्यो मार्जिन ट्रेडिङको लागि कर्जा नपाउने, थोक कर्जा नपाउने अवस्था अहिले छ, त्यो नीति नै छैन, राष्ट्र ब्याङ्कले त्यसलाई सहजीकरण गरेकै छैन। धितोपत्र बोर्ड, नेप्से, राष्ट्र ब्याङ्कले यसलाई सहजीकरण गर्नुपर्ने हो। अनि अब मार्जिन ट्रेडिङ कार्यविधि 2075मा पनि कतिपय अप्ठ्याराहरू छन् भनेर ब्रोकरहरूले भनिरहेछन्। अब त्यसका कागजी प्रक्रियाहरू, सेयर रोका गर्नुपर्ने, मार्जिन ट्रेडिङको सुविधा लिनलाई नै 2 दिन जति लाग्ने, 2-3 दिन लाग्ने होइन, त्यस्ता कुरा छन्। अब नबिल सेक्युरिटिजले हामी मार्जिन ट्रेडिङको सुविधा दिन्छौँ भनेर धितोपत्र बोर्डमा निवेदन दिएकै 4-5 महिना भइसक्यो, अहिलेसम्म धितोपत्र बोर्डले स्वीकृत गर्दैन।
हजुर
किनभने नबिल सेक्युरिटिज भनेको चाहिँ नबिल ब्याङ्कको सहायक कम्पनी हो, उसले 1.5 अरबको पुँजी कायम गरेको छ, त्यसैबाट उसले मार्जिन ट्रेडिङको सुविधा दिन खोज्या होला होइन।
हजुर
त्यो ढोका पनि हामी खोल्दैनौँ। एउटा निर्णयले हुन्छ, 5 मिनटको निर्णयले हुन्छ भने त्यही ढोका पनि हामीले खोलिरहेको छैनौँ। भनेपछि यो नेपालमा चाहिँ परिवर्तन गर्ने, राम्रो कुरा गर्ने चाहिँ एकदम गाह्रो काम हो। सजिलो काम चाहिँ के हो भने बिचौलियाले गर्ने काम हो र सरकारी अधिकारीहरूलाई फाइदा हुन्छ, तपाईँलाई यति आउँछ भनेर भनिदिने हो नि, त्यो फटाफट काम हुन्छ। जनताको पक्षमा, पुँजी बजारको पक्षमा, आम रूपमा चाहिँ लगानीकर्ताको चाहिँ पक्षमा र देशको पक्षमा चाहिँ कुनै काम गर्न पर्यो भने यहाँ फलामको चिउरा चपाउनु जस्तै हुन्छ, त्यस्तो अवस्था
तपाईँहरूले एउटा माग राख्नु भएको छ नि, अब कि स्टक एक्सचेन्ज कि सुधार गर कि स्टक एक्सचेन्जै बन्द गर, सेयर बजारै बन्द गर भन्नुभएको छ। त्यसमा म अलिकति एउटा कुरो जोडिदिउँ। अब जुन चाहिँ आउँछ, मैले केही मान्छेहरूसँग कुरा गरेँ हिजो मात्रै, एकजना नेपाली सेनामा हुँदाहुँदै सेयर बजारमा लगानी गर्नुभएको साथीसँग कुरा गरेँ, त्यसको भिडियो पनि यही च्यानलमा, सेयरपुर च्यानलमा छ। अनि उहाँसँगको कुरा अनुसार उहाँले चाहिँ सेनामा हुँदाहुँदै सेयर बजारमा लगानी गर्नुभयो, केही दिन बजार बढ्यो, केही समय बढ्यो, उहाँले बिक्री गर्नु भएन, 3200 पुगेपछि पुग्ने बेलामा उच्चमा पुगेपछि झन् थप्नुभयो र उहाँ चाहिँ 35 लाख उहाँले पैसा चाहिँ सेना जागिर छोडेको पैसा अनि अलिकति घडेरी किन्नु भएको रहेछ, त्यो पैसा हाल्नुभयो। अनि उहाँको एउटा उदाहरण भयो। अरू चाहिँ जो इन्टरभ्यू दिन चाहँदैनन् उनीहरूसँग मैले कुरा गरेको, कसैले चाहिँ सहकारीबाट 1 करोड लिएको छ, कसैले 2 करोड लिएको छ, तिनीहरू 2-3 वर्ष 4 वर्षदेखि ब्याज तिरिराखेका छन्। यतापट्टि चाहिँ सेयर को मूल्य चाहिँ घटेको घटै छ, उनीहरू ब्याज तिरेको तिरै छन्। अब तपाईँको यस्तो त्यो प्यानिक क्रिएट भइसकेको छ कि तपाईँको त्यो चाहिँ नीति लेभलमा बस्ने मान्छेहरू यो कुरो सुन्नै चाहँदैनन्। अहिले मैले केही मान्छेहरू भनौँ 10 20 25 25 30 जनासँग कुरा गरेँ होला यो एक महिनाको अवधिमा, नेपालको सेयर बजारमा लगानी गरिरहेका नयाँ अथवा पुरानासँग कुरा गरेँ, यस्तो प्यानिक क्रिएट भइसकेको छ कि त्यो विषयमा चाहिँ त्यो नीति निर्माणमा बस्ने मान्छेहरू सुन्नै चाहँदैनन्।
हो।
त्यो 15 र 20 करोड होइन, 20 करोडको जुन कर्जा सीमा छ त्यो कर्जा सीमा मात्रै हटाइदियो भने पनि अहिले त्यहाँ सिर्जना भएको जुन त्रास छ त्यो त्रास हट्छ, अर्थकै बिस्तारै गर्दै गयो भने पनि।
चाहँदैन। हो हो
अब कमोडिटी स्टक एक्सचेन्ज ल्याउने भनेर नियम बनिसकेको छ, त्यो ल्याउन कति ठुलो कुरो छ र होइन? अघि तपाईँले भने जस्तै तपाईँको त्यो चाहिँ एउटा डिलरलाई चाहिँ टु वे मार्केट सिर्जना गर्न कति एउटा निर्णयले पुग्छ त?
हो
तपाईँको सर्ट सेलको व्यवस्था गर्न पहिला बिटीले जसरी मिल्थ्यो भने अब अहिले चाहिँ तपाईँ डाउन ट्रेन्डमा गएको सेयरलाई चाहिँ म सर्ट सेल गर्छु भन्ने व्यवस्था तपाईँलाई दिनलाई कति मिनटको निर्णय हो र त्यो, होइन?
हो हो हो
त्यो दोहोरो मार्केट क्रिएट, मैले जोड्न खोजेको दोहोरो मार्केट क्रिएट गरिदिने बित्तिकै त तपाईँको त्यो 35 लाख लगानी गर्ने त्यस्तो सामान्य मान्छे जोसुकै होस्, पैसा मान्छे गुम्ने 35 लाखबाट 8 लाख 9 लाखमा राम्रो कम्पनीको सेयर किन्दाखेरि नि आउने भनेको त त्यो प्यानिक क्रिएट भएको हो नि, होइन? अनि करोडौँ रुपियाँ सहकारीको पैसा ल्याएर अथवा ऋण खोजेर उसले हालेको छ, उसको चाहिँ अब ऊ ब्याज तिर्न नसक्ने अवस्थामा पुगिसक्यो, अब के गर्ने त्यो मान्छेले?
हो
त्यस्तो प्यानिक क्रिएट भइसक्यो, ऊ इन्टरभ्यू दिन चाहँदैन। हेर्नुहोस्, मसँग चाहिँ मेरो व्यक्तिगत चिनजानी भएको भएर नाम भन्दैन नि भएन, होइन? त्यस्तो मैले भनेपछि त्यो एकदमै त्यहाँ चाहिँ मान्छे फस्ने के कि बजार बन्द गर भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो नीतिगत अनि अहिले मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ तपाईँहरूको माग चाहिँ मैले समर्थन गर्न खोजेको, तपाईँहरूको यो कि बजार बन्द गर कि सुधार गर।
एकदम। यसमा नारायणजी मैले अलिकति भन्नुपर्छ।
हजुर,
यो पुँजी बजारमा आएर घाटा खाने अनि त्यसपछि चाहिँ ल बजार बन्द गर भनेर भन्ने कस्तो माग हो भनेर चाहिँ मान्छेहरूले क्वेसन गर्लान्, प्रश्न गर्लान्। हामीले के भने भने लगानीको सुरक्षा गर, नसके पुँजी बजार बन्द गर, स्टक मार्केट बन्द गर भनेर किन भनेको भने यो पुँजी बजार भनेको चाहिँ एकदम जोखिमको क्षेत्र हो, एकदम जोखिम
होइन, मान्छे ल्याएर फसाउने एउटा खाडल बनाउनु भएन नि त, होइन? तपाईँको बजार बन्ने
हो। पाइला पाइला पाइलामा यहाँ जोखिम हुन्छ। अब सही नीति नियम प्रविधि पूर्वाधार र नियमन छैन भनेपछि त झन् ठुलो जोखिम भयो, होइन?
हो हो
ती कुराहरू सही नीति नियम प्रविधि पूर्वाधार र सही नियमन भएको भए मान्छेले जोखिम वहन गर्ने क्षमता बनाएर, आफ्नो योजना बनाएर, रणनीति बनाएर आउँथ्यो। उसले चाहिँ आफू जोखिमबाट जोगिनको लागि अनेक उपाय लगाउँथ्यो, ऊ जोगिन्थ्यो होला, होइन? तर यहाँ त सही नीति नियम प्रविधि पूर्वाधार र सही नियमन नै छैन, जे पायो त्यही भइरहेछ। अनि त्यस्तो अवस्थामा सही ढङ्गले सुरक्षित लगानी गर्न खोज्नेहरू पनि फसिरहेछन्, झन् धेरै फसिरहेछन्, होइन?
हो
अब यी नीति नियम प्रविधि पूर्वाधार नल्याउने, राम्रो नियमन नगर्ने हो भने तिमी स्टक मार्केट किन चलाइरह, जुवाघर किन बनाइरहेको, बन्द गरिदेऊ नि त। कि सही नीति नियम प्रविधि पूर्वाधार ल्याऊ, सही नियमन गर, हामी राम्रोसँग लगानी गर्छौँ। होइन नल्याउने हो, यस्तै गरेर वर्षौँ अल्झाइरहने हो, हामीलाई चाहिँ खरानी बनाउने हो भने बन्द गर स्टक मार्केट भनेर चुनौती दिएको अवस्था हो। अब यहाँ मान्छेले यति धेरै गुमाएको अवस्था छ कि